नमस्कार दर्शकवृन्द, फिल्मी पार्टी मिडिया नेपाल पार्टी टिभी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। फेसबुक सँगसँगै युट्युबका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत हामी गर्न चाहन्छौँ। आउनुहोस्, फेरि पनि कुराकानी गर्नुपर्छ, कुराकानी फिल्मकै गर्नुपर्छ र फिल्मको गतिविधि हामी प्रस्तुत गर्न लागि राखेका छौँ। र सुरुमा म कुराकानी गर्छु तेल भिसाको बारेमा कुराकानी गर्छु। यहाँलाई थाहा छ, तेल भिसालाई लिएर पछिल्लो समयमा चर्चा परिचर्चा गजबले भइराखेको छ र तेल भिसाको लागि विपिन कार्की पहिलोचोटि अमेरिका पुगेका छन्। फिल्म तेल भिसाको छायाङ्कनको लागि अभिनेता विपिन कार्की अमेरिका पुगेका छन्। अमेरिकामा उनीहरूलाई स्वागत गर्न फिल्मकी कार्यकारी निर्माता समेत रहेकी अभिनेत्री ऋचा घिमिरे पुगेकी थिइन्। यता उनीहरूलाई नेपालबाट विदाई गर्न फिल्मका निर्माता टीकाराम बुढाथोकी एयरपोर्ट पुगेका थिए। बुढाथोकी यो फिल्म निर्माण गर्ने मुख्य कम्पनी वेलडन क्रिएसनसँग सहकार्य गर्दै नेपाली फिल्म नगरीमा निर्माताको रूपमा प्रवेश गर्दैछन्। विपिन यस फिल्ममा दोहोरो भूमिकामा देखिँदैछन् भने ऋचाले यसमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न लागेकी छिन्। विपिनको अपोजिटमा अभिनेत्री गौरी मल्ल र वर्षा राउत दुवैजना देखिँदैछन्। सुटिङका लागि अभिनेत्री वर्षा केही दिनमा र गौरी सम्भवतः अर्को हप्ता अमेरिका पुग्दैछन्। तेल भिसाको छायाङ्कन वैशाख 25 गतेबाट एक महिनासम्म अमेरिकामा चल्नेछ। त्यसपछि नेपालको चितवनमा यो फिल्मको बाँकी छायाङ्कन हुनेछ। केही छायाङ्कन काठमाडौँमा पनि हुने जानकारी प्राप्त भएको छ र यो फिल्मको लागि विपिन कार्कीले महँगो पारिश्रमिक लिएको कुरा पनि आएको छ। अब कति पारिश्रमिक लिए उनलाई र निर्माण पक्षलाई थाहा हुनेछ। कुनै त्यस्तो न्युज आयो भने हामी फेरि पनि तपाईँलाई जानकारी गराउनेछौँ। तेल भिसाको यो जानकारीपछि अबलाई कुराकानी गरौँ सतीदेवीको बारेमा। सतीदेवीलाई अवार्डै अवार्ड। वेल, सतीदेवी प्रदर्शनमा आएको छैन, तर सतीदेवीलाई अवार्ड नै अवार्ड मिलेको छ। गजबको समाचार प्राप्त भएको छ। प्रदर्शनी अगावै सतीदेवीले अवार्ड नै अवार्ड जितिराखेको छ। सहभागी भएका सम्पूर्ण महोत्सवहरूमा यसले चाहिँ विधागत रूपमा अब्बल साबित गर्दै अवार्ड लिइराखेको छ। गत माघको तेस्रो सातामा सौरामा आयोजित सौरा दक्षिण एसियाली फिल्म फेस्टिभलमा सर्वोत्कृष्ट फिल्म र निर्देशक स्वर्गीय शिव रेग्मीको नाममा समर्पित शिव रेग्मी सर्वोत्कृष्ट निर्देशकको अवार्ड जितेको सतीदेवीले अहिले भने हालै रामेछापमा सम्पन्न तेस्रो नेपाल ग्रामीण फिल्म फेस्टिभलमा सतीदेवी सर्वोत्कृष्ट, लक्ष्मण सुवेदीले सर्वोत्कृष्ट स्क्रिन प्ले र अभिनेत्री मल्लिका महतले सर्वोत्कृष्ट अभिनेत्री जुरी मेन्सन अवार्ड प्राप्त गरेकी छन्। सामाजिक विषयवस्तुमा सञ्चारकर्मी सुवेदीको लेखन तथा निर्देशनमा तयार भएको फिल्म मार्फत अभिनेत्री महतले पनि चर्चा बटुलिरहेकी छिन्। अल the best सतीदेवीलाई। सतीदेवीको यो चर्चा परिचर्चा पछि अब कुराकानी गरौँ पूर्णबहादुरको सारङ्गी। पूर्णबहादुरको सारङ्गीमा प्रकाश सपुतले अभिनय गर्ने भएका छन्। यो समाचारले पछिल्लो समयमा निकै सिनेबजार तताइराखेको छ। सरोज पौडेलको निर्देशन रहेको पूर्णबहादुरको सारङ्गीमा गायक तथा अभिनेता प्रकाश सपुतले अभिनय गर्न लागेका छन्। यस चलचित्रमा उनको भूमिका प्रमुख मध्ये एक नै रहेको निर्देशक पौडेलले बताएका छन्। यो चलचित्रमा अन्य दुई कलाकारको पनि प्रमुख भूमिका रहने बुझिएको छ। यो चलचित्रलाई महेश दोवाडीले पटकथा तथा संवाद लेखेका छन् भने यसको कथा भने निर्देशक पौडेलका नै रहेको छ। यस चलचित्रमा गाउँ गाउँ सारङ्गी बजाउँदै गीत गाउँदै डुल्ली हिँड्ने गन्धर्वको कथा देखाइनेछ। चलचित्रका लेखक दौवाडीले सारङ्गीबाट समाजलाई सुसूचित र मनोरञ्जन प्रदान गर्ने एक पात्र पूर्णबहादुरको आँखाबाट बदलिदो समाजको आयामलाई केलाउने जमर्को गरेका छन्। विक्रमसम्म 2082 सालभित्र विश्व बजारमा प्रदर्शन गर्ने लक्ष्य राखेको छ यो फिल्म। चलचित्रलाई नेपाली चलचित्रको अन्तर्राष्ट्रिय वितरकमा सक्रिय रहेको सेभेन सिज एन्टरटेनमेन्टले निर्माण गर्न लागेको हो। यसमा विनोद पौडेल र फ्याक्ट्री सुवेदी निर्माताको रूपमा रहेका छन् भने रमेश चौलागाई र हरिश्रेष्ठ कार्यकारी निर्माताको रूपमा रहेका छन्। चलचित्र अभिनय गर्ने अन्य केही कलाकारहरूसँग सम्झौता भइसकेको बुझिएको छ। यो फिल्मलाई पनि हाम्रो तर्फबाट चाहिँ धेरै धेरै शुभकामना रहेको छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।